यो कुरालाई सक्सेस गर्नलाई अब खासमा यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ, सरले दुई तिनजना नाम त लिइसक्नुभयो। हाम्रो मेडिकल टिम चारवटा जुन चाइनामा गएको थियो, उहाँलाई लिड गर्ने डिएसपी साहब हुनुहुन्थ्यो, DSP doctor Vivek Raj Bhandari is on the way है। त्यसपछि स्क्रिनिङको सबै पार्ट हेर्नु मेजर डाक्टर विकल श्रेष्ठ। अनि त्यसपछि क्वारेन्टाइनमा चाहिँ हाम्रो मुन कर साहबको कमान्डमा म पनि छु। अनि त्यसपछि हाम्रो कृपा हाइजिन अफिसर, हाम्रो backbone of this quarantine camp चाहिँ कृपा हो है। उहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै टाइम लिन चाहन्न। यहाँ मसँग यहाँहरूको मेडिकल रिपोर्ट चाहिँ के छ होला यो भित्र? ओके, विथ गड्स ग्रेस है, तपाईँहरूको दुइटै टाइममा दुइटै उसमा दुईवटा स्याम्पल लिएको थियो, चारवटा स्याम्पल लिएको थियो दुईवटा टाइममा, सब रिपोर्ट्सहरू नेगेटिभ छ है। ल, wish you a good career ahead and successful future as well. अनि
एकछिन।
स्याल्युट गर्छु। ताकि यो जति इनिसिएसन लिएको छ नेप्लिज आर्मीले, म स्याल्युट गर्छु नेप्लिज आर्मी।
विभागका एसपी सुरेन्द्र कोइराला सर यहाँ हुनुहुन्छ। यस्तै 14 दिनसम्म तपाईँहरूलाई 4 प्रहर खाना सप्लाई गर्ने हाम्रो माइतीघर स्थित कार्की क्याटरिङको ओनर पनि
छौँ र त्यत्तिकै खुसी सारा नेपाल चाहिँ नेपालीहरू छौँ, किनभने यो यहाँहरूको इन्डिभिजुअल प्रब्लम मात्रै थिएन, सिङ्गो देशको समस्या थियो। एक हिसाबले यो संसारकै।
धन्यवाद सर।
लाग्यो। यहाँ तपाईहरुलाई राख्नको लागि यसको भौतिक पक्षको व्यवस्थापन गर्नमा सहरी विकास मन्त्रालय।
गाडीको व्यवस्था गरिएको छ। आज जानुहुने महानुभावहरूलाई हामीले
म प्रेस विज्ञप्ति हजुरहरूलाई सुनाउँदैछु। चीनको वुहान प्रान्तमा रहेका नेपाली नागरिकहरूलाई विभिन्न निकायहरूसँगको समन्वय र सहकार्यमा 2076-11-4मा नेपालमा ल्याई 14 दिन भक्तपुर खडीपाटीमा र चालक दलका सदस्य एवं स्वास्थ्यकर्मीको 18 जनाको टोलीलाई नगरकोटमा क्वारेन्टाइनमा राखिएको बेहोरा सबैलाई विदितै छ। पूर्व निर्धारित क्वारेन्टाइन प्रोटोकल अनुसार नै क्वारेन्टाइनमा रहेका 175 जना नेपाली नागरिकहरूको पहिलो 24 घण्टामा नमुना परीक्षण गरिएकोमा मिति 2076-11-6मा कोरोना नेगेटिभ आएको थियो। पुनः 14 दिन पश्चात अर्थात् फागुन 17 गते चालक दलका सदस्य 18 जना, क्वारेन्टाइनमा रहेका स्वास्थ्यकर्मी, अन्य कर्मचारी 7 जना र 175 जना नेपाली नागरिकहरूको कोरोना परीक्षण गरिएकोमा हिजो 2076-11-18मा चालक दलका सदस्यहरूको नमुना परीक्षणको नतिजा नेगेटिभ आएको र उहाँहरूलाई हिजो नै घर फर्काइसकिएको बेहोरा जानकारीका लागि अनुरोध छ। आज बाँकी अन्य 7 जना स्वास्थ्यकर्मी र 175 जना नेपाली नागरिकहरूको नमुना परीक्षणको नतिजामा कोरोना नेगेटिभ आएको बेहोरा सार्वजनिक गर्न पाउँदा हामी हर्षित भएका छौँ। यस कार्यमा योगदान पुर्याउनु हुने क्वारेन्टाइन स्थलको व्यवस्थापनमा खटिने सम्पूर्ण कर्मचारी, नेपाली सेना, अन्य निकायका कर्मचारी एवं स्वास्थ्यकर्मीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँ बस्नुहुने सम्पूर्ण नागरिकहरूलाई समेत धन्यवाद दिँदै सबैलाई आफ्नो स्वास्थ्यप्रति सचेत हुन, कोरोना संक्रमण हुन नदिनका लागि बताइएका सावधानीका उपायहरू अपनाउन तथा संक्रमणका कुनै चिन्ह तथा लक्षणहरू देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्न अनुरोध गर्दछौँ। यो डाक्टर विकास देवकोटा, प्रवक्ता। अब यसका साथसाथै हजुरहरूलाई।
सबैलाई बधाई पनि दिँदै।